जनताको छोरो राष्ट्रपति भयो भन्ने हो। अब राजा चाहिँ कसको छोरा हो त त्यसो भने? जसले देश आर्ज्यो, जसको पुर्खाले यो नेपाल बनायो, उसको छोरा चाहिँ राजा हुँदा के को आपत्ति? त्यसोमा
राजतन्त्रको भूत बोकेर हिँड्ने, चिहानमा पुगेको राजतन्त्रको भूत चाहिँ खोतलेर बोकेर हिँड्दैछन् ज्ञानेन्द्र शाही।
अनि यसो हुन्छ, राजतन्त्र नमान्ने मान्छे चाहिँ यो देशको नागरिक नभए पनि हुन्छ, किन राजाले बनाएको देश हो। यो सिधा कुरा हो।
एउटा राष्ट्रपति र राजा राख्दा र नराख्दा के फरक पर्छ मुलुकलाई?
आकाश पाताल फरक पर्छ। 7 पुस्ता के, एक पुस्ता पनि भएको छैन नि, उनीहरूले नै माने। अब पहिला 10 वर्ष अगाडि दशैँ मान्थे, कोही त 2 वर्ष अगाडि दशैँ मान्थे, अहिले हिजो डलर आयो आजबाट मान्दैन भन्ने। तपाईँसँग मैले पहिलो इन्टरभ्यू गर्दाखेरि मैले भन्ने गर्थेँ नि, याद छ तपाईँलाई? नेपालको वैदेशिक ऋण 11 खर्ब पुग्यो भन्थेँ मैले, आज 22 खर्ब छ। तपाईँ पनि अहिले हुनुहुन्छ, म पनि धेरै भयो, 3 वर्ष 4 वर्ष, 3 वर्ष भयो होला। 3 वर्षभित्र देशको वैदेशिक ऋण 22 खर्ब पुग्यो
झन् दोगुना भयो।
भने अबको 4 वर्ष पछाडि तपाईँलाई मैले इन्टरभ्यू गर्दाखेरि हाम्रो वैदेशिक ऋण 40 खर्ब पुगिहाल्छ। म चाहिँ यो प्रदेश पाल्ने। अहिले पनि सुभाष नेमाङजी मरेर गइसक्नुभयो, स्वर्गीय सुभाष नेमाङले संविधान पहिलो संसदमा गर्दाखेरि राज संस्था त फालिएको छैन नि त। राज संस्था त 2064 सालमा फालेको हो, जेठ 15 गते फालेको हो भने त्योभन्दा अगाडि त थिएन नि त।
पूर्ण लोकतन्त्र भनिएको छ, निरङ्कुश राज संस्थाको अन्त्य भनिएको छ।
भने अब भन्नुहोस् न, निरङ्कुश भने के हो?
भनेको राजाको शासनबाट शासन सत्ता चाहिँ जनताको हातमा लिएको।
शासन फरक फरक हुँदाखेरि के फरक भयो त? हिजो पनि माधव नेपालहरू नै सत्तामा हुन्थे, हिजो राजाका पालामा पनि सभामुख सुभाष नेमाङ नै हुनुहुन्थ्यो, गणतन्त्र सुभाष नेमाङै हुनुभयो। के थियो, के फरक भयो? बरु देश झन् उधोगतितिर लाग्यो। यहाँ त अहिले रामचन्द्र पौडेल छन् राष्ट्रपति, हिजो ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो, त्यति फरक होइन। तर देशले के पायो? हामी पूर्व राष्ट्रपति पनि पालिराखेका छौँ, दुई दुईजना पूर्व राष्ट्रपति, डाक्टर रामशरण यादव र विद्या भण्डारी पूर्व राष्ट्रपति।
विद्या भण्डारी।
अब रामचन्द्र पौडेल पनि पालिराखेका छौँ। अब उहाँ महामहिम रामचन्द्र पौडेल अब उहाँ पूर्व राष्ट्रपति भन्यो भने अर्को पनि पूर्व राष्ट्रपति उहाँ पनि पूर्व हुनुहुन्छ, उहाँलाई पनि पाल्नुपर्छ। भने कति पाल्ने हो, के हुने हो? जनताको छोरो राष्ट्रपति भयो भन्ने हो। अब राजा चाहिँ कसको छोरा हो त त्यसो भने? जसले देश आर्ज्यो, जसको पुर्खाले यो नेपाल बनायो, उसको छोरा चाहिँ राजा हुँदा के को आपत्ति? भने प्रधानमन्त्री त राजाले त शासन गर्दैन नि त, शासन त प्रधानमन्त्रीले नै गर्ने हुन्थ्यो।
मैले
प्रधानमन्त्री अहिलेकै जस्तो गरेर संसदबाटै चयन गरेर आउँथे। त्यही भएर 2051 सालमा अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो, स्वयं सुभाष नेमाङ राजा वीरेन्द्रको कानुन मन्त्री हुनुहुन्थ्यो, स्वयं माधव नेपाल राजा वीरेन्द्रको उपप्रधानमन्त्री बन्नुभयो भने स्वयं शेरबहादुर देउवा राजाको प्रधानमन्त्री बन्नुभयो।
देशको प्रधानमन्त्री भनौँ न, राजाको प्रधानमन्त्री।
होइन, ल उनीहरूले भन्यो भने राजा माथि राष्ट्रपति जस्तो हुँदाखेरि राजा हुँदाखेरि त प्रधानमन्त्री बन्नुभयो, अहिले पनि गणतन्त्र उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। के फरक भयो? फरक के? बरु के कुरा फरक भयो? हिजो राज संस्थाका पालामा चाहिँ यस्तो नाङ्गो तन्त्र थिएन, दिन हाडै यसरी मान्छे मारिँदैन थियो, दिन हाडै बलात्कार हुँदैन थियो। आज निर्मलाको बलात्कार भएको कति भयो भन्नुहोस् त? कति गृहमन्त्री फेरिए भन्नुहोस् त? कति आइजिपी फेरिए भन्नुहोस् त? तर हामीले दोषी पत्ता लगाउन सक्यौँ? अहिले एयरपोर्टमा हेर्नुहोस्, त्यतिखेरको एयरपोर्टमा हेर्नुहोस्, कति कुरा परिवर्तन छ। कुनै जमानामा विदेशीहरू नेपालमा काम गर्न आउँथे, अहिले नेपाली विदेशमा काम गर्न जान्छ भने के परिवर्तन भयो?
हामी त्यहाँ पनि आउँछौँ। मैले यहाँलाई जोडेँ,
जस्तो नर्मल एउटा नागरिक जस्तो के कुरा परिवर्तन भयो भने, जस्तै हिजो एउटा कुरा परिवर्तन के भयो भने, यसले सिर्फ के परिवर्तन गर्यो भने, हिजो सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, आज प्रचण्ड भए, त्यो चाहिँ परिवर्तन हो होइन?
यहाँलाई के जोडेँ भने
अनि हिजो लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री थिए, अहिले बाबुराम भट्टराई भए, यो परिवर्तन होला।
भोलि
तर जनताको दैनिक जीवनमा त उँभो गतिभन्दा उँधो गति लाग्यो नि त। हामीलाई त को मान्छे नेता बन्यो, को सांसद बन्यो, को प्रधानमन्त्री बन्यो, को मन्त्री बन्यो भन्ने विषयवस्तु होइन।
कतिपयको प्रश्नै तपाईँहरूलाई के रहन्छ भने, हो उही शेरबहादुर देउवा, उही प्रचण्ड, उही केपी ओली बारम्बार पटक पटक देखिरहनु परेको छ होइन। राष्ट्रपति पनि पूर्व हुँदै जाँदा राज्यलाई भार बढ्दै गइरहेको छ र यसका बावजुद पनि सिस्टम त संसदीय प्रणाली नै हो, राजा आए पनि हुने त सत्ता र शक्तिको अधिकार त जनताकै प्रतिनिधिमा हुने हो।
त्यसले दुईटा कुराको फरक पार्छ।
हामीले दुईटा कुरा,
मुलुकको सुशासन, समृद्धि, सामाजिक न्याय, त्यसमा अनि जनताको जीवनस्तरमा परिवर्तन, त्यो मुद्दामा केन्द्रित भएर तपाईँहरूले बहस गर्नुपर्ने होइन र आज त?
यो फरक हुन्छ, फरक हुन्छ। जस्तै यही मुद्दामा गर्छु। जस्तै
एउटा राष्ट्रपति र राजा राख्दा र नराख्दा के फरक पर्छ मुलुकलाई?
आकाश पाताल फरक पर्छ बुझ्ने मान्छेलाई, नबुझ्ने मान्छेलाई केही पनि फरक पर्दैन। जस्तै राष्ट्रपतिको अब संविधान दिवस पनि आउँदैछ, अपराधीहरू सबै छुट्दैछन् होइन? अस्ति पनि गणतन्त्र दिवसको दिनमा सबै अपराधीहरू, मान्छे मारेका मान्छेहरू छुटे। हिजो राजाका पालामा पनि यसरी नै मान्छेलाई छुटाइने गरिन्थ्यो, तर एउटा कुरा फरक थियो, त्यहाँ बिना कसुर मान्छे जेलमा थुनिएको छ भने छोड्थ्यो। अर्को 10 वर्ष 15 वर्ष कति वर्ष बसिसकेपछि उसको 30% मात्र कैद भुक्तान बाँकी छ भने छोडिन्थ्यो। अर्को उमेर हकबन्दी हुन्थ्यो, त्यहाँ सुशासन हुन्थ्यो। सुशासन चाहिँ तलबाट होइन, सुशासन माथिबाट हुनुपर्छ। अब हिजो पनि पुरस्कार बाँडिन्थ्यो, गोर्खा दक्षिण बाउ बाँडिन्थ्यो। अहिले पनि तपाईँ गएर सोध्नुहोस् रामकृष्ण ढकाल दाईलाई, अन्य कैयौँ कलाकार छन्, गोर्खा दक्षिण बाउ पुरस्कार पाउँदाखेरि के सुविधा थियो, अहिले राष्ट्रपतिले दिने पुरस्कारमा के फरक छ? हिजो एउटा पुरस्कार पाउँदाखेरि देशभरि त्यसको महत्त्व हुन्थ्यो, त्यो पुरस्कार पाउनका लागि हजारौँ मान्छेले प्रतिस्पर्धा गर्थे। अहिले पुरस्कार पैसा दिएर किन्न पाइन्छ। हिजो जे मन लाग्यो त्यही छाडा नाङ्गै हिँड्न पाइँदैन थियो, यो नाङ्गै हिँडिरहेछ नि हिजो। जे मन लाग्यो त्यही, जसलाई घट्यो त्यसलाई, न्याय छैन, कानुन छैन, केही छैन। हिजो के हुन्थ्यो, अदालतले पनि यदि न्याय दिएन भने राजाको दरबारमा जानु पर्थ्यो, राजाले न्याय दिन्थे। कैयौँ त्यस्ता घटनाहरू छन्। तर आज जनता कहाँ जाने न्याय पाउनलाई? अनि अर्को हिजो विदेशीहरू नेपालीहरूको अगाडि आउँदाखेरि विदेशका राजदूतले 10 पटक नेपालका नेताहरूको खुट्टा ढोक गरेर आउनु पर्थ्यो। अहिले नेपालका नेता स्वयं प्रधानमन्त्री विदेशी राजदूतको जुत्ताको तलुवा चढ्नुपर्छ। फरकै हो भने राजाले चाहिँ घर घर भात पकाइदिने होइन, राजाले चाहिँ एउटा मियो भयो भने, घरको अभिभावक सही भयो भने तल पनि सिस्टम त्यसरी हुन्छ। हिजो प्रधानमन्त्रीले गलत काम गर्ने बित्तिकै राजाले हटाइदिइहाल्नुहुन्थ्यो। शेरबहादुर देउवाले भ्रष्टाचार गरेपछि उहाँले थुनिदिनु भएको छ, याद छ? मेलम्चीमा 71 करोड भ्रष्टाचार गर्नुभयो शेरबहादुर देउवाले। तत्कालीन शाही आयोगले छानबिन गरेर दोषीको ठहर गरेर हाले जेल। तर त्यसलाई राजनीति एजेन्डा बनाइदिएपछि भने देशको प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री भ्रष्टाचारको काण्डमा आजसम्म कोही जेल परेको छ? बहालवाला मन्त्री परेको छैन हजुर। पूर्व मन्त्री हाल्यौँ भने के के नगऱ्यौँ भन्ठान्छन्। भने बहालवाला प्रधानमन्त्री भ्रष्टाचारको काण्डमा उहाँ पनि रिलेटिभ पर्नुहुन्छ फेरि राजा ज्ञानेन्द्र, लगेर जेल हालिदिनु।
तपाईँहरू यसो भन्नुहुन्छ, सरकार घटकका सांसदहरू नेताहरू के भन्छन्, मन्त्रीहरू के भन्छन् भने सरकारले सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धिको मुद्दामा यति राम्रो काम गरिरहेको छ भने।
अब भनेपछि यसमा चाहिँ एकछिन यसमा ठिक छ, यसमा अब भनेपछि यो कुरा त फरक पर्छ नि त। शासन गर्ने मान्छे इमान्दार, मुख्य मान्छे इमान्दार र अनुशासित बन्यो भने संस्था संशासित हुन्छ। र अर्को हाम्रो विदेशमा हाम्रो के कुरा घट्यो अहिले हेर्नुहोस् त, आज हाम्रो इज्जत कहाँ पुग्यो? हिजो तिनै राजा ज्ञानेन्द्र शाह भारत भ्रमण जाँदाखेरि भारतका प्रधानमन्त्री राष्ट्रपति एयरपोर्टको गेटको ढोका खोल्न आउँथे गाडीको, तर आज यिनै प्रधानमन्त्री पुष्पकमल दाहाल र आज हाम्रै राष्ट्रपति भारत भ्रमण जाँदा एउटा राज्यमन्त्री आएर स्वागत गर्छ। अब हाम्रो देश कम्बोडिया हुन मात्र बाँकी छ। देख्नु भएको छ नि, पूर्वमा लट्ठी बोकेर हिँडिसके मान्छे, तराईमा हिजो लट्ठी बोके मान्छे मारे, पहाडिया सबै तराई छोड भने सयौँ मान्छे तराईमा मारिए। तर मार्नेको उपेन्द्र यादव अहिले पनि सत्तामा छन्, मरै खानेको माओवादीका प्रचण्डहरू अहिले पनि सँगै छन्। नेतालाई केही फरक पर्यो? जनता त मरे नि। आज ठ्याक्कै त्यही हुँदैछ पूर्वमा। त्यहाँको राई लिम्बू समुदायहरू आफ्नो के मागिराखेका छन्? पहिचान मागेका छन्। उहाँहरूले पहिचान माग्नु पनि साह्रै राम्रो कुरा हो। हिजो राजाले त लिम्बुवान दिनुभएको थियो, तल्लो किराँत, माझ किराँत, माथिल्लो किराँत भनेर उहाँ राजाले हिजो छुटाउनु भएको थियो भने आज यी गणतन्त्रवादीहरूले त्यो लिम्बुवान किन दिँदैनन्? अब प्रचण्ड कति बाटो छन्? भोट हाल्दाखेरि प्रचण्डका सबै सांसदले के गरे? कोशी प्रदेशको पक्षमा भोट हाले। अझ प्रचण्ड त्यहीँ गएर त्यहाँका लिम्बू र राईहरूलाई उस्काउँदैछन् फेरि। भने कति बदमासीताको राजनीतिक छ। भने यसले चाहिँ भोलि के गर्छ भने जात जाति बिचमा हिंसा फैलिन्छ। अन्तत देश त भोलि रुवान्डा बन्ने हो नि। भने यो चाहिँ राजाले रोक्न सक्थ्यो, राष्ट्रपतिले रोक्न सक्दैन।
त्यो भएर राजा र राष्ट्रपतिमा यी कुराको फरक छ।
चुनाव अगाडि मैले यहाँलाई एउटा प्रश्न गरेको थिएँ कि नयाँ राजनीतिक दलहरू पनि आएका छन्, तपाईँ जस्तै युवा अनुहारहरू चाहिँ दल खोलेर आएका छन्, रवि लामिछाने पत्रकारहरू आएका छन्, उनीहरूको राजनीतिक भविष्यबारे चाहिँ के देख्नुहुन्छ? अर्को चर्को आलोचना छ सामाजिक सञ्जालदेखि मिडियासम्म भन्दा तपाईँले भन्नुभएको थियो कि रवि लामिछाने राजनीति गर्नुहुन्न भन्ने छ, उहाँले गरेको ठिक छ भनेर भन्नुभएको थियो। अहिलेको विषयवस्तु चाहिँ, अहिलेको परिस्थिति चाहिँ यी नयाँ राजनीतिक दलहरूले गरिरहेको क्रियाकलाप तपाईँलाई मन परेको छ कि छैन?
होइन, यसो कुरा हो, हामी सैद्धान्तिक रूपमा अलग छौँ होला, जस्तै हामीले अलग छ, धेरै फरक छ।
रवि लामिछानेको र तपाईँहरूको सिद्धान्त फरक हुन सक्छ।
जस्तै उहाँहरू गणतन्त्रवादी हो, हामी गणतन्त्रवादी होइन। उहाँहरूले सङ्घीयता यही ठिक छ, बरु सेनाको सङ्ख्या घटाउँ भन्नुहुन्छ। हामी चाहिँ बरु प्रदेश सांसदहरू घटाउँ, प्रदेश खारेज गरौँ, सेना चाहिँ बढाएर शक्तिशाली बनाउँ भन्छौँ। उहाँहरू चाहिँ हिन्दू, किराँत र बुद्ध सहितको वैदिक सनातनको देश हुनु हुँदैन भन्नुहुन्छ। अब हामीहरू चाहिँ वैदिक सनातन सहितको देश चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ। हो, केही मान्छेले हाम्रो विरोध गर्छन् होला अहिले पनि। अब जो अब यसमा विरोध गर्ने एउटा समुदाय छ, एउटा समुदाय के छ भने कठोर माओवादी छ भने त्यसले विरोध गर्छ यसको, अनि कठोर इसाई छ भने विरोध गर्छ। फेरि यहाँ बुद्धिस्टले पनि यस कुराको विरोध गर्दैन,
दुई प्रकृतिका समुदायले विरोध गर्छन् भन्ने।
विरोध गर्छन्। यो हामीले पनि हेरिरहेको हुन्छौँ कसले विरोध गरिरहेको हुन्छन् भनेर। जम्मा मान्छे हिन्दू छ भने पनि त्यो माओवादी हो भने त्यसले विरोध गर्छ, किनभने माओवादीको स्कुलिङै भनेको देशमा त अराजकता फैलाउने हो नि त, होइन? धर्मान्तरण गर्ने, अराजकता फैलाउने, डलर खाने, धर्मान्तरण गर्ने भन्ने हो। अनि अर्को चाहिँ कसले विरोध गर्छ भने त्यो रापरबा भए पनि
इसाई छ भने
इसाई भनेको फेरि धर्म मान्ने इसाई होइन, क्रिस्चियन नीतिवाला, जस्तो कस्तोवाला भने डलर खाने इसाई, धर्म मान्ने इसाई होइन कि डलर खाने इसाई।
डलर खाने इसाई,
धर्म त बिचरा हेर्नु न, इसाईहरू कति राम्रो छ हेर्नुहोस् त। बेलायतका इसाईहरू नेपालमा आयो भने, नेपालमा दशैं भयो भने सबैले टिका लगाएर हिँडिदिन्छ।
पशु।
होलीको बेला कति पर्यटकहरू तपाईँको पोखरामा होली खेल्छन्। तर नेपालका केही क्रिस्चियनिटीहरू के गर्छन्, हाम्रो दशैंको बेला कालो टिका लाउँछन्। जो उनी जन्मजातले फेरि हिजो दशैं माने हुन् फेरि है, अहिले केही यसो डलरका कारणले गर्दा त्यो भएका हुन्।
उनका सात पुस्ता अगाडिकाले दशैं मानेकै हुन्।
सात पुस्ता के, एक पुस्ता पनि भएको छैन नि, उनीहरूले नै माने हो पहिला। 10 वर्ष अगाडि दशैं मान्थे, कोही त 2 वर्ष अगाडि दशैं मान्थे, अहिले हिजो डलर आयो आजबाट मान्दैन भन्ने। अरे सात पुस्तामा तपाईँ जानै पर्छ।
सात पुस्तालाई केलाएर हेऱ्यो भने पनि दशैं नमान्ने,
कति थियो के भने 2048 सालको जनगणना अनुसार नेपालको पहिलो जनगणना हुँदाखेरि नेपालमा इसाईको सङ्ख्या 428 जना हो।
केलाएर हेऱ्यो भने पनि
2048 सालको जनगणनामा यिनीहरू 1000 पनि छैनन्। भने के को सात पुस्ता,
1950मा भित्रिएका हुन्, सन् 1950।
भने के को तपाईँको या सात पुस्ता, एक पुस्ता पनि गएको छैन नि।
होइन, सात पुस्ता केलाएर हेऱ्यो भने पनि दशैं नमान्ने कोही भेटिँदैन भन्न खोजेको क्या मैले।
त्यो होइन नि, एकै पुस्ता केलाए पनि दशैं नमान्ने कोही पनि भेटिँदैन। भने यो चाहिँ किन गर्छन् भने नेपालमा चाहिँ धर्मान्तरण गरियो भने हिंसा भट्काउन सकिन्छ। हिंसा भट्काइयो भनेपछि अमेरिका आउँछ, अमेरिका आएर हतियार दिन्छ, मिलाउँछ। जसरी माओवादीलाई हिजो प्रयोग गर्यो अमेरिकाले, अनि त्यस्तै गरेर चाहिँ देशमा उदण्ड मचाउँछ भने चाहिँ आज हेर्नुहोस् त कति घाटा छ माओवादीका कारणले गर्दा, यो देश कति बर्बाद भएको छ। दाङको हुँदाखाँदाको सडक आज बम पट्के, माओवादीले द्वन्द्वकालमा लुकाएको बम पट्केर सडकै भन्नु भयो। देशलाई 50 वर्ष पछाडि धकेले माओवादीहरूले।
तर यही एजेन्डालाई चाहिँ, यही एजेन्डा ठिक छ, यही एजेन्डाभित्र चाहिँ हामीले चाहिँ नागरिकलाई डेलिभरी दिने हो, जनतालाई डेलिभरी दिने हो, अवस्था पो फेर्ने हो, व्यवस्था त ठिक छ
अब मैले अघि यो कुरा, यो कुरामा फरक छ हामी जनता ठिक छ होइन, तपाईँ नागरिकलाई जस्तै नागरिकहरूको डेलिभरी के आधारमा दिनुहुन्छ?
भन्नेहरूको पनि तपाईँले समर्थन गरेकै हो नि कुनै समय
जस्तै मलाई दुई तिनवटा कुरा भन्नुहोस् त, यही अवस्था यदि रह्यो भने म गृहमन्त्री हुँदा पनि के फरक पर्छ?
व्यवस्था रह्यो भने।
त्यस्तो फरक के हुन्छ? केही हुँदैन। कुर्सी फरक हुने हो, कुर्सी फरक हुने हो, तर केही फरक हुन्छ? मेरो भने गृह सचिवले मान्दैन, उसले मान्दैन होइन, अनि केही फरक हुन्छ? केही पनि फरक हुँदैन, व्यक्ति मात्र फरक हुने। आज ज्ञानेन्द्रको शाहीको ठाउँमा भोलि अमेन्द्र शाही आउला, या भोलि कविन्दर राई आउला, कोही कलेन्द्र विश्वकर्मा आउला, भोलि शिव परियारै आउला, तर कुनै पनि परिवर्तन हुँदैन। हामीले अवस्था र व्यवस्था दुइटै फेर्न पर्छ, किनभने संसार यो देश बनाउने भन्ने कुरा त नगरपालिकाको मेयर जिते जस्तो होइन नि त। नगरपालिकाको मेयरलाई अहिले त्यो अवस्थामै कुरा गरौँ न, उदाहरणलाई नगरपालिकाको मेयरलाई अधिकार सबै कटौती गरेर ए संसद जस्तो बनाइदिउँ त खै काम गर्छन् गर्दैन, जति नयाँ मान्छे आए पनि काम गर्न सक्दैन। हो, त्यो भएर
दिनदिनै मेयर फेरिन सक्ने सम्भावना प्रबल हुन्छ।
दिनदिनै मेयर फेर्ने यही व्यवस्था यदि रह्यो भने अब त्यो नगरपालिका कार्यपालिकाले निर्णय गरेर नगरपालिकाको मेयर परिवर्तन गर्ने भनेर यदि व्यवस्था रह्यो भने बालेन शाह त अस्ति गइसक्थ्यो मेयरबाट, सुरुकै दिन जितेको भोलिपल्टका दिनै उहाँ मेयरबाट रिटायर, अर्को मेयर आइसक्थ्यो।
कार्यपालिकाको मतले उही त हो कुरा त।
भने अहिलेको व्यवस्था यदि सही हो भने, नयाँ साथीहरूलाई भन्छु, यो व्यवस्था यदि सही हो भने ल अहिले मेयरमै लागू गरौँ न। जस्तो काठमाडौँ महानगरपालिकाको मेयर एकपटक जितेपछि 5 वर्ष फिक्स हुने व्यवस्था भएका हुनाले उहाँले गरेका हरेक निर्णय अरूले काट्न नसक्ने निर्णय गर्ने कानुन बनेका हुनाले पो तपाईँ उनीहरूले शक्तिशाली भएर काम गर्न सके त हो। कसैले गर्न सके कसैले गर्न सकेनन् आफ्नो कुरा छ, तर गर्न सक्नेले त गरे नि त। भने यही व्यवस्था यदि अहिले हाम्रो संसदको जस्तो व्यवस्था कार्यपालिकाले चाहिँ मेयर चेन्ज गर्न पाउने निर्णय, वडा अध्यक्षले चाहिँ जतिखेर पनि मेयर हटाउन मिल्ने भोट हाल्ने यदि निर्णय गरियो भने बालेन शाह अस्ति नै गइसक्थे, अहिले केशव स्थापित मेयर हुन्थे, अनि यो काठमाडौँ भत्ताभुङ्ग लथालिङ्ग हुन्थ्यो, अनि देश पुरै अराजकतातिर, काठमाडौँ अराजकतातिर जान्थ्यो, यही सडकमा फोहोर हुन्थ्यो, बाटो बिग्रिन्थ्यो।
मेयरलाई भोट हाल्ने।
भने व्यवस्था कति कुरा फरक रहेछ त। व्यवस्था भनेको सबभन्दा ठुलो, व्यक्तिभन्दा ठुलो व्यवस्था हो। व्यक्तिले काम गर्ने होइन, व्यवस्था र सिस्टमले काम गर्ने हो। व्यक्तिले काम गर्ने भइदिया भए त यो हाम्रो राजनीतिमा के तपाईँको अहिलेको उदाहरणका लागि एकैछिन उदाहरणका लागि के ज्ञानेन्द्र शाही र रवि लामिछाने मात्रै, हामी मात्रै अहिले यो देशको कहीँ कहीँ संसारमै नभएको मान्छे हो त?
होइन, अलि यति बुझेको व्यक्ति, यति बुझेको व्यक्ति तपाईँ कृपया।
होइन नि। हामी त 1% पनि इमान्दार छैनौँ। जो हाम्रा पूर्व नेताहरू छन्, म आज पनि हाम्रो कर्णाली प्रदेशमा छन् गोरखबहादुर बोगटी भन्ने, उहाँ जस्तो शालीन र इमान्दार नेता कोही छ? तर उहाँ असफल हुनुभयो व्यवस्थाको कारणले गर्दा। यही व्यवस्थामा के तपाईँको सबै मान्छे नराम्रा हुन् त? कति इमान्दार सांसद पनि छन्, शेरबहादुर तामाङ जस्ता सांसदहरू पनि त हिजो मन्त्री बने, तर उहाँहरू असफल हुनु परेन। उहाँ एकपटक मन्त्री भएपछि फेरि नफाल्ने भइदियो उहाँलाई काम गरेर जानुहुन्थ्यो होला नि त। किनभने व्यवस्था। त्यही भएर साथीहरूलाई, नयाँ साथीहरूलाई पनि मेरो अनुरोध के छ भने हेर्नुहोस्, व्यवस्था परिवर्तन भएर बल्ल अवस्था परिवर्तन गर्न सकिन्छ। हाम्रो व्यवस्थै गलत छ, हाम्रो मूल कानुन नै गलत छ, हाम्रो संविधान नै गलत छ। जस्तो उदाहरणका लागि मानौँ, अहिलेको संविधानले के भन्छ? धर्मान्तरण गर्ने भन्छ, सिधा भन्छ नि। भने भोलि हिन्दू र मुसलमान, हिन्दू र इसाई बिचमा लफडा भएर देशमा दङ्गा भयो भने अनि नयाँ मान्छे आएर हुने हो त्यहाँ केही? कानुन ठुलो कुरा हो, अवस्था ठुलो कुरा हो। के गरौँ भने बरु सकिन्छ भने हामी मिलौँ, एक ठाउँमा आउँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, जो प्रत्यक्ष जनताले भोट हाल्छन्, मेयर जस्तै हुन्छ, 5 वर्ष फिक्स हुन्छ, हो कि नै? प्रदेश हामी पाल्न सक्दैनौँ। अब प्रदेश सही हो भन्ने मान्छेले तपाईँले सोधिदिनु होला उहाँहरूलाई, जसले प्रदेश ठिक हो भन्नुभएको छ नयाँ मान्छेहरूले, प्रदेशको खर्च चाहिँ कहाँबाट ल्याउनुहुन्छ? हाम्रो आय स्रोत त केही छैन, हामी त हरेक वर्ष बजेट घाटामा छ। तपाईँसँग मैले पहिलो इन्टरभ्यू गर्दाखेरि मैले भन्ने गर्थेँ नि, याद छ तपाईँलाई, नेपालको वैदेशिक ऋण 11 खर्ब पुग्यो भन्थेँ मैले, आज 22 खर्ब छ। तपाईँ पनि अहिले हुनुहुन्छ, म पनि धेरै भयो, 3 वर्ष 4 वर्ष, 3 वर्ष भयो होला, 3 वर्षभित्र देशको वैदेशिक ऋण 22 खर्ब पुग्यो
झन् दोगुना भयो।
भने अबको 4 वर्ष पछाडि तपाईँलाई मैले इन्टरभ्यू गर्दाखेरि हाम्रो वैदेशिक ऋण 40 खर्ब पुगिहाल्छ। अझ यो प्रदेश पाल्ने, अझ यो प्रदेश ठिक हो भनेर हामी व्यक्ति मात्र नयाँ आयौँ हजुर भनेर के हुने हो? मैले भने त एउटा चिज हुन्छ, ज्ञानेन्द्र शाहीको ठाउँमा भोलि अर्को कोही आउला, अर्थात् मेरो ठाउँमा हिजो गजेन्द्र महत हुनुहुन्थ्यो, म आएँ, फरक त्यति हो कि हामीले अहिले 1 वर्ष भइसक्यो नि त करिब करिब हामी सांसद भएको होइन र,
मैले यहाँलाई ठिक छ, ठिक छ, ठिक छ कि
जस्तो के परिवर्तन गर्न सक्यौँ? निर्मलाको हामी नयाँ मान्छे आएर निर्मलाको हत्यारालाई पक्राउ गर्न सक्यौँ कि?
हो,
हामी त सांसद पनि त छौँ त। अहिले
होइन, मैले यहाँलाई सोधेँ, तपाईँहरू त विचारमा त अडेको हुनुहुन्छ, तपाईँहरूको मत स्पष्ट छ, त्यो अलग कुरा रह्यो। राजनीति चाहिँ विचारले निर्देशित हुन्छ कि भिडले निर्देशित हुन्छ?
राजनीतिक विचारले हुन्छ, भिडले हुँदैन। भिड त के हुन्छ भने रत्नपार्कमा गएर कसैले अहिले पनि जादु देखाउन थाल्यो भने त्यहाँ भिड जम्मा हुन्छ।
यदि तपाईँले आज स्वाभिमानका साथ भन्न सक्नुहुन्छ, छाती ठोकेर भन्न सक्नुहुन्छ, यो व्यवस्था असफल भइसक्यो भनेर भन्नुहुन्छ तपाईँ, होइन?
यो मैले भन्ने होइन, नेपाली जनताले भनेको कुरा हो। जस्तै हाम्रा हरेक डाटाले देखाउँछन्, जस्तै 2074 सालमा हाम्रो वैदेशिक ऋण कति थियो, अहिले कति पुग्यो।
र मेरो
2074 सालमा हाम्रो वैदेशिक ऋण 9 खर्ब थियो,
अहिले 22 खर्ब पुग्यो।
अहिले 22 खर्ब पुग्यो भने व्यवस्था असफल भयो। 2074 सालमा नेपालीहरू एक वर्षमा 3 लाख नेपाली विदेश जान्थे, अहिले 8 लाख नेपाली विदेश जान्छन्।
कृपया मेरो प्रश्न सकाउन दिनुहोस्।
त्यहाँबाट व्यवस्था सफल भयो।
जस्तो तपाईँ यो व्यवस्था छाती ठोकेर भन्न सक्नुहुन्छ, दावाका साथ भन्न सक्नुहुन्छ यो व्यवस्था असफल हुन्छ, यो व्यवस्था ठिक छैन भन्न सक्नुहुन्छ, तर यसकै बावजुद गएको उपनिर्वाचनमा जनतालाई बुझाउनका लागि 3वटा निर्वाचन क्षेत्रमा तपाईँहरूका उम्मेदवार त थिए नि त।
यो जति व्यवस्था रह्यो यसमा ठिक छ, हामी असफल भयौँ भने
राष्ट्रिय प्रजातन्त्र पार्टीका चितवनमा पनि थिए, तनहुँमा पनि थिए, बारामा पनि थिए।
ठिक छ,
त्यो निर्वाचनको क्याम्पेनिङ गर्न त्यहाँ गएर जनतालाई बुझाउन तपाईँ किन जानु भएन?
हो हामीले सकेनौँ, यसमा चाहिँ हाम्रो कमजोरी हो, यो हामीले स्वीकार्नुपर्छ। हामीले सकेनौँ भने अब हामीले त्यस्तो गर्दैनौँ। र अर्को कुरा चाहिँ फेरि मैले जित्नुपर्छ भन्ने छैन।
तपाईँका विचारका अगाडि कुनै पात्र ठुलो कुरा होइन नि ज्ञानेन्द्रजी।
हो, मैले एउटा यस्तो एउटा विषयवस्तु एउटा
चाहे त्यो रवि लामिछाने होस्, चाहे त्यो स्वर्णिम वाग्ले होस्, पार्टीको एजेन्डा र विचारभन्दा माथि छ र
होइन, हामीले त्यतिखेर चुनावमा भोट ल्याउन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। अब यसको मतलब यो होइन कि चुनावमा हामीले नै जित्नुपर्छ भन्ने पनि त होइन, तर जसले जिते पनि मेहनत गरिएको हो, जसले जित्छ उसले चाहिँ काम गर्नु पर्यो।
त्यो छैन, तर मेहनत गर्नु भएन तपाईँहरूले।
अब काम के गर्नुहुन्छ, जस्तो अहिलेको सांसदमा के के नगरौँला भनेर हामी आएका छौँ, हाम्रो अधिकार केही छ? सांसदको काम कानुन बनाउने भन्ने छ, तर जिल्लामा त हामी कानुन बनाउँछौँ भनेर जितेर आएका होइनौँ।
धारो बनाउँछौँ, कुलो बनाउँछौँ, पुल बनाउँछौँ, बाटो बनाउँछौँ।
धारो बनाउँछु, बाटो बनाउँछु, सडक बनाउँछु, एयरपोर्ट बनाउँछु, तपाईँहरूको बजारमा उत्पादन भएको वस्तुलाई बजारीकरण गर्छौँ भनेर जनताले हामीलाई भोट दिया हो नि। अनि धर्मको रक्षा गर्छौँ भनेर जित्या हो, तर धर्मको रक्षा गऱ्यौँ त? संसदमा यो देशमा 81% हिन्दू भएको देश, 9% भन्दा बढी बुद्धिस्ट भएको देश, 4% बराबर किराँत भएको देश। त्यो जनावरको कुरा होइन, आस्थाको कुरा हो। गौवंशको हत्या गरेर मासु खाने मात्र कुरा होइन। हिजो पनि लुकेर खाएका थिए, खाएकै थिए, त्यसमा केही सवाल जवाब थिएन। तर खुलम खुला सामाजिक सञ्जालमा भिडियो हालेर म काट्दै र मार्दै हिँड्छु भनेर यो देशका 97% मान्छेलाई तपाईँ लकार्दाखेरि संसदमा कोही सांसद बोल्न सके भने डलर कति प्यारो रहेछ। त्यो त कोही बुद्धिस्टले त गाई मारे होइन।
न पुराना राजनीतिक शक्तिहरू बोल्न सके, नयाँ नयाँ राजनीतिक शक्तिहरू बोल्न सके।
अल्ल भन्नुहोस् न एउटा कुरो, हामीलाई त जनताले संविधानको पालक गर भने हो नि त। भने त नेपालको अहिलेको पनि कानुन पशुपन्छी संविधानको कसुरले राष्ट्रिय जनावरलाई त मार्छु भन्न पाइँदैन नि।
निश्चय पनि।
र अहिले राष्ट्रिय जनावर हो, भोलि राष्ट्रिय जनावर अरू केही नै भयो भने त्यतिखेरको विषयवस्तु अलग रहला, तर आजसम्म त हो नि। अथवा म राष्ट्रिय जनावर म मान्दिनँ भन्न पाइयो, तर राष्ट्रिय जनावर हुँदासम्म त कानुन लाग्यो नि त। कोही बोल्न सके? त्यहाँ डलर। फेरि त्यो गाई काट्नेहरू कोही पनि हिन्दू, कोही पनि बुद्धिस्ट होइनन्, कोही पनि किराँती होइनन्, सब डलरै हुन्। डलर ल्याएर चाहिँ हिंसा भट्काउनका लागि प्रयोग गरेका हुन्। अब यो कुरा गलत छ भनेर संसदमा उठाउँदाखेरि पनि डराए।